नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाको झैँ तपाईको माझमा आज पनि म उपस्थित भइसकेको छु र अब म तपाईको माझमा बताउन चाहन्छु असार महिनाको लागि सूर्य ग्रहले वृष राशि छोडेर मिथुन राशिमा प्रवेश गर्दै गर्दाखेरि मेष राशि भएका महानुभावहरूको लागि सम्पूर्ण यो महिनाको फलहरू कस्तो खालको योगहरू रहन सक्छ। तपाईलाई विदेश यात्रा, जागिर, यहाँको लागि व्यवसाय, जग्गा जमिनहरू, सम्पत्तिका योगहरू, शिक्षाहरू, आर्थिक योगहरू, यी सम्पूर्ण प्रकारका विशेषहरू तपाईलाई कस्तो खालको योगहरू छन् त, ग्रह गोचरले तपाईलाई अग्रिम प्रकारका फलहरू कस्तो खालको योगहरू रहन सक्छन् भन्ने विशेषहरू चासो चिन्ताहरू हुनु तपाईलाई स्वाभाविक हो। किनभने मान्छेको जीवन प्रणाली यति धेरै व्यस्त छ, यति धेरै व्यस्त भइरहँदाको टाइममा अब यो महिनामा यस्तो खालका काम कार्यहरू गर्दैछु मैले भन्ने विशेषको प्लानिङ गर्न तपाईहरूको लागि सम्पूर्ण महानुभावहरूको लागि एकदम धेरै जरुरी छ। त्यही विशेषतः जरुरी यो भइसकेकै विषयवस्तुलाई आधार लिएर तपाईको माझमा म आज तपाईको माझमा चाहिँ मेष राशिको लागि चाहिँ सम्पूर्ण प्रकारको यो महिनाको फल कस्तो रहन सक्छ भन्ने विषयवस्तु लिएर उपस्थित भइसकेको छु। त्यसैले अगाडि बढ्न चाहन्छु। यहाँको लागि सुरुमा त ग्रह गोचरहरू जुन असार महिनामा कसरी बसेको छन् भन्ने विषयको जानकारी गराउन चाहन्छु। लग्नमा भने मङ्गल ग्रह आफ्नै घरमा गएर स्वगृह भएर बसिदिँदैछ र सँगसँगै दोस्रो स्थानमा भने देवगुरु बृहस्पति रहँदैछन्। तेस्रो स्थानमा भने बुध ग्रह, सूर्य ग्रह, शुक्र ग्रह पनि गएर सँगसँगै गएर विराजमान छन्। छैटौँ स्थानमा भने केतु ग्रह विराजमान छन्। त्यसै गरी 11औं स्थानमा शनि ग्रह विराजमान छन्। त्यसै गरी 12औं स्थानमा भने राहु ग्रह विराजमान छन्। र त्यसै गरी यहाँको लागि यो महिनामा कस्तो खालको फल मिल्दैछ त भन्दाखेरि मेष राशि भएका प्रिय महानुभावहरूको लागि तपाईको लागि लग्नको कारक ग्रह लग्नमै गएर विराजमान छ, जुन जहाँ तपाईको लागि शश नामक राजयोग बनिरहेको परिस्थिति छ। किन ग्रह गोचरले तपाईलाई ती खालका फलहरू तपाईलाई मिलिरहेको अवस्थाहरू देख्न सकिन्छ। मङ्गल ग्रहले पार्न सक्ने प्रभावहरू भनेको तपाईलाई खेलकुदसँग सम्बन्धितपट्टि पाटोमा तपाईँ मेष राशि भएका जातकहरू तपाईँ आबद्ध रहनुहुन्छ, ती तत्विशेषमा तपाईलाई सफल बनाउँदैछ ग्रह गोचरले। तपाईँ आइटीपट्टि पाटो, टेक्नोलोजीकोपट्टि पाटोमा तपाईँ आबद्ध रहनुहुन्छ, ती विशेषमा तपाईलाई सफलता दिँदैछ। कुनै पनि टेक्निकल फिल्डहरूका योगहरू हुन सक्छन्, ल्याब टेक्निसियनका योगहरू रहन सक्छन्, मेडिकल फिल्डमा तपाईँ रहन सक्नुहुन्छ भने तपाईको लागि यसले सफल बनाउँदैछ। मेष राशि भएका प्रिय जातकहरू तपाईँ नेपाली सेनामा, सेना, प्रहरी, साहसी खालका सेक्टरको कार्यमा तपाईँ रहनुहुन्छ भने तपाईलाई यो असार महिनामा भने धेरैभन्दा धेरै सफलता पाउन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा भाग्यशालीमा तपाईँ पर्दिँदै हुनुहुन्छ। मङ्गलले तपाईँलाई अलि एग्रेसिभहरू बनाउन सक्छ, अलि एकदम अलि तपाईलाई चाहिँ काम कुनै पनि कामहरूमा गरिहाल्न सक्ने खालको त्यो ओभर स्मार्ट तरिकाको योगहरू पनि तपाईँलाई त्यस्ता खालको स्वभाव पनि तपाईँलाई बनाउन सक्दछ। ती कुराले तपाईँले अलिकति थोरै आफैले आफैलाई कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, किनभने तपाईँले आफैले आफैलाई बुझ्नुपर्ने हुन्छ। साहसिलो उत्तेजनामा ल्याउन सक्ने खालको योग पनि मङ्गल ग्रहले पार्ने गर्दछ। मङ्गल ग्रहको स्वभाव ब्लड सर्कुलेसनलाई पनि हेरिनु भएको हुनाले तपाईँलाई प्रेसर सम्बन्धीका योगहरू पनि तपाईँलाई रहन सक्छन्। यो कुरामा तपाईँले ध्यान दिनुपर्ने खालको योगहरू रहन सक्दछ। मङ्गल ग्रहले कुनै पनि प्रकारका जिम्मेवारीहरू लिन सक्ने खालको बढी पाटोलाई इन्डिकेट गराउन सक्छ। जग्गा, जमिन, भूमि सम्बन्धीको अधिपतिको कारक ग्रह पनि हो मङ्गल ग्रह र यसले तपाईँलाई ती विशेषमा तपाईँलाई सफलता दिन सक्ने योगहरू यो असार महिनामा तपाईँ मेष राशि भएका प्रिय महानुभावहरूको लागि बनिरहेको उपस्थिति छ। फेरि यहाँको लागि दोस्रो स्थानमा देवगुरु बृहस्पति पुरापुरी यो महिनामा पनि तपाईँलाई यही स्थानमै रहेर फल दिँदैछ। दोस्रो स्थान भनेको तपाईँलाई के सम्बन्धीको हाउस भन्दाखेरि धन सम्पत्तिको हाउस हो। तर तपाईँलाई धन सम्पत्तिका विशेषमा पर्याप्त तरिकाको वातावरणहरू तपाईँलाई यहाँ आउन सक्ने, ढोकाहरू खोलिन सक्ने खालको बनाउँदैछन्। कुनै पनि प्रकारका नयाँ कामहरू तपाईँ थालनी गर्दै हुनुहुन्छ भने तपाईँको लागि यो महिनामा केही हदसम्म यसले सकारात्मक प्रकारको प्रभावहरू पार्न सक्दछ। बोलीका कुराहरूमा तपाईँ सुस्त तरिकाले गएर बोल्न सक्ने, कम बोल्न सक्ने, बोलिसकेपछि त्यो विधि विधान पुऱ्याएर तपाईँ बोल्न सक्ने, यस्ता खालका स्वभाव, यस्ता खालका भावहरू पनि तपाईँलाई बनाउन सक्ने खालको योगहरू बनिरहेको परिस्थिति छ। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू आफूलाई भन्दा अरूलाई बढी समय दिन सक्ने, अरूको लागि बढी समय व्यतीत गर्नुपर्ने खालको योग पनि तपाईँको लागि रहन सक्दछ। तपाईँ मेष राशि भएका प्रिय महानुभावहरूको लागि यी तत्विशेषताकोपट्टि पाटोमा तपाईँलाई केही समस्याहरू रहन सक्ने खालको टाइमिङ तपाईँलाई रहन सक्दछ।
आफूलाई नभई नभई अरूलाई बढी सहयोग गर्न सक्ने, अरूलाई एकदम धेरै त्यो उपकार गर्न सक्ने त्यस्तो खालको बढी पाटोमा तपाईँलाई रहँदैछ। यो देवगुरु बृहस्पतिले नयाँ काम कार्यको लागि धन सम्पत्तिको पट्टि पाटोलाई भने पोजिटिभ प्रकारको एउटा त्यो कन्सेप्टहरू, भावहरू तपाईँलाई धकेलिँदैछ। यहाँको लागि तेस्रो स्थानमा बुध ग्रह, सूर्य ग्रह, शुक्र ग्रह बसिँदैछन्। जुन हालको योगमा तीन तीनवटा ग्रहहरू पनि यही स्थानमा गएर बसिँदैछन्, जुन तपाईँको लागि अग्रज प्रकारको यो पाटोबाट तपाईँ अरू कसैसँग दाजुहरू, जेठाहरू यस्ता खालका चाहिँ व्यक्तित्वहरूसँग तपाईँलाई झुक्न नचाहने खालको यो स्वभावहरू पनि तपाईँलाई यहाँ बनाउन जाँदैछ ग्रहले गोचरले। पराक्रमको पट्टि पाटो तपाईँलाई वृद्धि रहन सक्नेछ। तपाईँ पराक्रमी हुनुहुनेछ। तपाईँलाई यो पट्टि पाटोले पराक्रमहरू वृद्धि गराउन सक्नेछ। नयाँ नयाँ प्रकारका समाचारहरू, टाढा टाढाका समाचारहरू तपाईँलाई सुन्न सक्ने खालको योग पनि तपाईँलाई यहाँ बनाउँदै गएको परिस्थिति छ। तपाईँलाई अग्रज प्रकारका व्यक्तित्वहरूबाट केही सामान्य समस्याहरू, दिदीबहिनीहरूबाट राम्रो खालको वातावरणहरू रहन सक्छन्। त्यो धेरैभन्दा धेरै चतुर प्रकारको खेलाडी, चतुर प्रकारको त्यो स्वभाव तपाईँमा यहाँ ग्रह गोचरले आइरहेको परिस्थिति तपाईँको लागि यो महिनामा अवश्य पनि रहिरहेको छ। तर यहाँको लागि यो स्थानमा बसिरहेको बुध ग्रहले घर परिवर्तन गर्दैछन्। कहाँ जाँदैछन् त भन्दाखेरि यहाँको लागि असार महिनाको 15 गते बुध ग्रहले मिथुन राशि छोडेर यहाँको लागि कर्कट राशिमा प्रवेश गर्नेछ। चतुर्थ स्थानमा, त्यो पनि चतुर्थ स्थानमा जाँदाखेरि पराक्रमको कारक ग्रह चतुर्थ स्थानमा, छैटौँको कारक ग्रह चतुर्थ स्थानमा जानु भनेको बुध ग्रहले बुद्धि हेरिने हुन्छ। बुध ग्रहले बैंकिङको कुराहरू हेरिने गर्दछ। बुध ग्रहले गणितसँग सम्बन्धित बढी पाटोको हेरिने गर्दछ। बुध ग्रहले पत्रकारिताको बढी पाटोहरू हेरिने गर्दछ। तपाईँ यस्ता खालका विषयवस्तुको बढी पाटोमा आबद्ध रहनुहुन्छ भने तपाईँलाई सफल बनाउँदैछ। पत्रकारिताको विषयवस्तुमा तपाईँ सफल रहन सक्ने खालको तपाईँलाई बनाउँदैछ। तपाईँ एकाउन्टेन्टको बढी पाटोमा तपाईँ रहनुहुन्छ भने सफल बनाउँदैछ। तपाईँ बैंकिङ सेक्टरको बढी पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई सफल बनाउँदै जान सक्ने खालको योगहरू तपाईँको लागि महिनाको 15 गतेबाट उताको परिस्थितिमा अझ बढी बढ्न सक्ने खालको सङ्केतहरू बढिरहेको परिस्थिति छ तपाईँको लागि। यहाँ तपाईँको लागि जुन 21 गतेबाट फेरि तपाईँलाई के गर्दैछ भने शुक्र ग्रहले पनि गएर घर परिवर्तन गरिदिँदैछ। शुक्र ग्रह पनि गएर चतुर्थ स्थानमै, त्यो पनि कर्कट राशिमा नै रहेर यहाँको लागि शुक्र ग्रह र सँगसँगै गएर बुध ग्रह पनि गएर बस्नुले लक्ष्मी योग बनिँदैछ। धनस्थानको स्वामी तपाईँको लागि चतुर्थ स्थानमा जानु भनेको धन सम्पत्तिका योगहरू बन्नु हो। आफ्नो पराक्रमहरू वृद्धि रहन सक्नु, आफ्नै बाहुबल र आफ्नै पाखुराले आर्जेको सम्पत्तिलाई मात्रै तपाईँले आफ्नो ठान्ने हो र त्यो मात्रै तपाईँलाई स्थायित्व हुने खालको योग हो। आजलाई मात्रै नभइकन भोलि भविष्यसम्म दूर तरिकाले दृष्टि तरिकाले अगाडि बढ्न सक्ने खालको भिजनको योगहरू तपाईँलाई बनाउनेवालाको समय तपाईँको लागि यो असार महिना हो। तपाईँले असार महिनामा नसोचेका योगहरू, नसोचेका सफलताहरू तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। यो महिनामा यहाँको लागि शुक्र ग्रह, बृहस्पति ग्रहहरू उदय पनि हुने गर्दछन्। यो महिनामा शुक्र ग्रह लग्जरियस सुख सुविधाको कारक ग्रह, धन सम्पत्तिको कारक ग्रह, यो ज्ञानको कारक ग्रह, विद्याको कारक ग्रह, ट्राभलको कारक ग्रह, यी हरेक प्रकारको मनोरञ्जनसँग सम्बन्धित प्रकारको सेक्टरको कारक ग्रह, यी सम्पूर्ण प्रकारको अर्थ राख्न सक्ने कारक ग्रह उदय हुनुले भने तपाईँलाई यी विषयवस्तुमा सफलता दिनेछ। ट्राभलहरूको विषयवस्तुमा तपाईँलाई सफल बनाउँदैछ, किन तपाईँ वैदेशिक यात्राको योगहरू अवलम्बन गर्दै हुनुहुन्छ होला। ती विषयवस्तुमा तपाईँलाई यहाँ ग्रह गोचरले सफल बनाउँदैछ। जागिर खाने सोच विचारमा तपाईँ रहनुहुन्छ भने तपाईँको लागि यो जागिर खान सक्नेको वातावरणको लागि राम्रो खालको समयहरू नि लिन सकिन्छ। यदि तपाईँ जागिर खाइरहनु भएको छ भने खाइरहनु भएको जागिरमा केही हदसम्म यसले सकारात्मक प्रकारको प्रभावहरू पार्न सक्ने खालको योग छ। अझ तपाईँको आइडियाहरू बढाउन सक्ने, तपाईँको त्यो स्थानहरू बढ्नुपर्ने र तपाईँको मान सम्मानहरू पनि दिलाउन सक्ने खालको योगहरू तपाईँलाई बढिरहेको परिस्थिति छ। वैदेशिक यात्राहरू, ट्राभलका योगहरू तपाईँलाई बढ्न सक्छन्, तर थोरै खर्चहरू, केही विलम्बका योग चाहिँ केही रहन सक्ने खालको योगहरू रहन सक्छन्। काममा केही ढिला सुस्ती खालको योगहरू सामना गर्ने खालको समयहरू तपाईँले पाउन सक्नुहुनेछ। व्यापार बिजनेसमा लाग्नुहुने महानुभावहरूको लागि भने व्यापार बिजनेसबाट पर्याप्त मात्रामा सफलताको योगहरू तपाईँलाई रहने गर्दछ। असार महिनामा त्यो सफलता पाउन सक्ने महत्त्वपूर्ण प्रकारको एउटा राशिमा तपाईँ हो। जग्गा जमिनहरूको भूमि सम्बन्धीको कारोबारहरू तपाईँ गर्दै हुनुहुन्छ भने तत् विषयवस्तुबाट तपाईँ सफलता पाउन सक्ने एउटा महत्त्वपूर्ण प्रकारको एउटा राशिमा तपाईँ पर्दै हुनुहुन्छ। धन सम्पत्ति तपाईँले पर्याप्त मात्रामा जुन जोड्न सक्ने, कमाउन सक्ने खालकोहरू रहँदै गर्दछन्। परिवारको वातावरण भने अझ राम्रो प्रकारका सुमधुर प्रकारको वातावरण भने बनेर आउन सक्ने खालको योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। शिक्षा सम्बन्धीका कुराहरूमा तपाईँलाई राम्रो खालको वातावरणहरू रहन सक्छ। पढाइ लेखाइको वातावरणमा अझ तपाईँको वृद्धि रहन सक्ने खालकोहरू बनिरहेको परिस्थिति छ। तर तपाईँले ढिलो बुझ्न सक्ने खालकोहरू रहन सक्दछ। आर्थिकली तपाईँलाई त धेरै राम्रो सपोर्टहरू नै मिल्नेवाला छ। सेयर बजारमा भने तपाईँलाई महिनाको तेस्रो हप्ताबाट उताको समय परिस्थिति अझ धेरै राम्रो रहन सक्ने खालको सङ्केत छ। किन भन्दाखेरि शुक्र ग्रहले जुन सेयर बजारका योगहरू हेरिने गर्दछ, जुन कारक ग्रह नै तपाईँको लागि महिनाको तेस्रो हप्ता पछाडि उदय हुन्छन् र घर पनि परिवर्तन गर्दैछ। त्यसैले गर्दाखेरि तपाईँलाई सेयर बजारका कुराहरूमा तपाईँलाई राम्रो रहन सक्छ। फसेको धनहरू तपाईँलाई महिनाको तेस्रो हप्ताबाट उता भने उठ्न सक्ने यो सङ्केत तपाईँलाई ग्रह गोचरले बनाइरहेको परिस्थिति तपाईँको लागि छ। तर लाभ स्थानमा भने शनि ग्रह बसिँदैछन्। लाभ स्थानमा बसेको शनि ग्रहको दृष्टि लग्नमा पनि पर्नु, केही सामान्य तपाईँलाई केही मेन्टली समस्याहरू, टाउको दुख्ने समस्याहरू रहन सक्छ। अनावश्यक प्रकारका केही जिम्मेवारीहरू लिनुपर्ने खालको योगहरू रहन सक्छन्। अनावश्यक प्रकारका केही पिरचिन्ताहरूले तपाईँलाई सताउन पनि सक्ने खालको योग छ। पेट सम्बन्धी सामान्य समस्याहरू तपाईँलाई रहन सक्छन्। खानपिनमा विशेष सावधानीहरू तपाईँले रहनुपर्ने खालको योग छ। र शनि ग्रह न्यायको कारक ग्रह भएको हुनाले आम्दानी स्थानमा गएर बसेको शनि ग्रहले राम्रो प्रतिफल त तपाईँलाई यसै दिने खालको योग पनि तपाईँलाई रहँदै गएको उपस्थिति जरुर छ। तपाईँको लागि सूर्य ग्रहले पराक्रमको पट्टि पाटोहरूलाई वृद्धि गर्न सक्नेछ। जोस जाँगरहरू पनि बढाउने, जीवनको पट्टि पाटो, उन्नतिको पट्टि पाटो, भाग्य भविष्यको पट्टि पाटोमा सफलता मिल्न सक्नेछ। 12औं स्थानमा राहु ग्रह छन्। राहु ग्रहले तपाईँलाई जुन खालको पट्टि पाटो व्ययको मात्राहरू, खर्चका मात्राहरू थोरै वृद्धि रहन सक्ने यो तपाईँलाई यो महिनामा बनिरहेको परिस्थिति छ। केही तपाईँलाई सपनामा तर्सिन सक्ने, झस्किन सक्ने, डराउन सक्ने यी विविध प्रकारका विषयवस्तुहरू तपाईँको यो जीवनको पट्टि पाटोलाई असार महिनामा ग्रह गोचरले इन्डिकेट गराउँदैछ। तपाईँको लागि हेर्नुपर्दा ग्रह गोचरले धेरै कुराहरूबाट तपाईँको लागि नकारात्मक र सकारात्मक ती दुवै कुराका विषयवस्तुको एउटा मध्यस्थ प्रकारको एउटा फल तपाईँले यो महिनामा असार महिनामा तपाईँले पाउँदै गर्नुहुनेछ। र यहाँको लागि मङ्गलले देख्ने दृष्टि भनेको चतुर्थ स्थानमा छ, जुन स्थानबाट तपाईँलाई प्रेम पनि हेरिन्छ। प्रेम हेरिने भएको हुनाले केही प्रेममा सामान्य दरारहरू आउन सक्छन्, त्यो पनि यहाँको लागि 21 गतेसम्म ग्रहले घरी परिवर्तन गर्नभन्दा 2-3 दिन अगाडि नै सकारात्मक प्रकारका प्रभावहरू पार्ने गर्दछन्। त्यसो भएको हुनाले 17-18 गतेसम्मको परिस्थितिको पट्टि पाटोमा तपाईँ मेष राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि प्रेमको पट्टि पाटोमा अलि अस्थिरताको योगहरू बनिरहेको परिस्थिति तपाईँको लागि जरुर छ। त्यो कुरामा तपाईँले ध्यान दिनुहोला। प्रेमको पट्टि पाटोले तपाईँलाई दूरी बढाउन सक्ने, केही अस्थिरताको योगहरू रहन सक्ने, प्रेममा केही सामान्य बहसका योगहरू रहन सक्ने, यस्तो खालको वातावरण पनि तपाईँ मेष राशि भएका प्रिय महानुभावहरूलाई बनिरहेको परिस्थिति छ। तर यहाँले शनिले पनि प्रेमलाई अस्थिरता बनाउन सक्ने, तपाईँको सम्बन्धमा, तपाईँको रिलेसनमा केही कन्फ्युजनहरूका योगहरू निर्माण गर्न सक्ने खालको योगहरू विद्यमान छन्। त्यो कुरालाई तपाईँले सावधान रहनुहोस्। तपाईँ यदि लेडिज हुनुहुन्छ भने तपाईँले जुन गणेशको आराधना गर्नुहोस्, अर्थात् तपाईँले पार्वतीको आराधना गर्नुहोस् र पुरुष हुनुहुन्छ भने पनि तपाईँले गणेश र पार्वतीको आराधना गर्दै अगाडि बढ्नुहोस्, तपाईँलाई राम्रो योगहरू मिल्नेवाला छ। विशेष त लेडिज हुने महानुभावहरूको लागि चाहिँ पार्वतीको आराधना गर्ने र पुरुष हुने महानुभावले गणेशको आराधना गर्नुहोस्। र तर दोहोरीले दुईटै चिला गर्दा पनि अझ फल मिल्ने खालको योग चाहिँ तपाईँको लागि रहने गर्दछ। गणेशले सम्पूर्ण प्रकारका विघ्न बाधाहरूलाई दूर गर्ने हो, हटाइदिने हो। र पार्वतीले जुन तपाईँले शिवको व्रत बस्दाखेरि, पार्वतीको व्रत बस्दाखेरि कठिन प्रकारको व्रतहरू जुन पुरा गरेको हुनाले त्यो प्रकारको वरहरू प्राप्त गर्न सक्ने योगहरू तपाईँको लागि रहने हो। तपाईँले यस महिनाको पट्टि पाटोमा हेर्नुपर्दाखेरि कुन कुन दिनहरू शुभ कार्यहरू गर्नुपर्दछ त तपाईँलाई यहाँ सूर्यबाट लिएको छु मैले। यी तपाईँलाई सकारात्मक प्रकारका दिनहरू चाहिँ सूर्य ग्रहले घर परिवर्तन गर्दै जाने क्रममा प्रत्येक महिनामा प्रत्येक प्रकारका फलहरू आउन सक्दछन् तपाईँको लागि। त्यो भएको हुनाले तपाईँले यो जुन असार महिनामा यी दिनहरू तपाईँलाई कुनै पनि प्रकारका महत्त्वपूर्ण प्रकारका काम कार्य, परीक्षा, कुनै पनि प्रकारका योगहरूमा नयाँ प्रकारका काम कार्य थाल्ने गर्दै हुनुहुन्छ भने तपाईँलाई अत्यन्त धेरै शुभ रहन सक्नेछ। तपाईँले यो महिनामा मकर राशि भएका प्रिय महानुभावहरू र तपाईँले यो महिनालाई चाहिँ अलि बढी सावधानीहरू रहनुहोला। यी व्यक्तिसँग तपाईँ ध्यान दिनुहोला, अलिकति तपाईँलाई समस्याहरू बढ्न सक्छन्। त्यो मकर राशिसँग चाहिँ जोगिएर अगाडि बढ्नुहोस्, राम्रो रहन सक्छ। अगाडि बढ्न चाहन्छु यहाँको लागि शुभ दिनहरूको जुन जानकारी। महिनाको 3 गते तपाईँलाई धेरै शुभ छ, 4 गते धेरै शुभ छ, 8 गते तपाईँलाई धेरै शुभ छ, 9 गते तपाईँलाई धेरै शुभ छ, 11 गते तपाईँलाई सबै 11 गते नभइकन 12 गते तपाईँलाई धेरै शुभ छ र 13 गते तपाईँलाई धेरै शुभ छ, 17 गते धेरै शुभ छ, 18 गते धेरै शुभ छ, 22 गते पनि धेरै शुभ छ, 21 गते पनि तपाईँलाई शुभै छ, 26 गते पनि शुभ छ, 27 गते पनि शुभ छ, 30 गते र 31 गते पनि तपाईँलाई धेरै शुभ छ। अब कुन दिन छ त तपाईँलाई के हदसम्म सावधानीहरू रहनुपर्ने, काम कार्यहरूले तपाईँलाई के विलम्बता आउन सक्ने, बिग्रिन सक्ने खालका दिनहरू कुन कुन छन् त भन्दाखेरि यी दिनहरूमा महत्त्वपूर्ण प्रकारका काम कार्यहरू के गर्दै हुनुहुन्छ भने सावधानी तपाईँले पक्कै रहनुहोला। 1 गते तपाईँलाई सबैभन्दा अशुभ छ, 2 गते अशुभ छ, तपाईँलाई 10 गते अशुभ छ, 11 गते पनि तपाईँको लागि अशुभ छ, 19 गते अशुभ छ, 20 गते अशुभ छ, 27 गते अशुभ छ, 28 गते पनि तपाईँको लागि अशुभ छन्। यी दिनहरूमा तपाईँ आफ्नो काम कार्यहरू कुनै पनि प्रकारका महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्दै हुनुहुन्छ भने सावधानीहरू हुँदै अगाडि बढ्नुहोस्, राम्रो खालको सङ्केतहरू मिल्नेवाला छ भन्दै अर्को दिनमा अर्को नयाँ विषयको साथमा उपस्थित हुने नै छु। तपाईँ मेरो च्यानलमा जाँदै जाँदै नयाँ हुनुहुन्छ र पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै माझमा पुर्याइदिनु होला र यो विशेष प्रकारको अपिल राख्दै तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा हुने अनुमति दिनुहोला। हस्त नमस्कार, शुभ दिन, जय होस्।